दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन केन्द्रित नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। काठमाडौँ महानगरपालिकाको नेतृत्व दुई युवाका हातमा पुगेको छ। यही वैशाख 30 गते सम्पन्न निर्वाचनमा दुई युवाहरू बालेन शाह र सुनिता डङ्गोलले प्रतिस्पर्धीलाई निकै फराकिलो मतान्तरसहित पराजित गरेका हुन्। प्रारम्भिक मतगणनाकै क्रममा उनीहरूको जित स्पष्ट भइसकेको थियो। अन्तिम परिणामले त्यसलाई औपचारिकता दिएको मात्रै हो। आजको श्रृङ्खलामा हामी युवाका काँधमा आइपुगेको काठमाडौँ महानगर र उनीहरूमाथि रहेको डेलिभरीको चुनौतीका विषयमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरको अन्तिम मत परिणाममा मेयर उम्मेद्वार बालेनले 61,767 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले 38,341 र एमाले उम्मेद्वार केशव स्थापितले 38,117 मत पाए। उपमेयरतर्फ एमाले उम्मेद्वार सुनिता डङ्गोलले 68,612 मत पाइन्। उनका प्रतिस्पर्धी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत पाए। राजनीतिक पदमा जित निकालेको भए पनि दुवै विजेताको राजनीतिक परिचय खासै छैन। बालेन त स्वतन्त्र उम्मेद्वार नै थिए। सुनिताले पनि स्वतन्त्र हैसियतमै मेयरमा उम्मेदवारी दिने अन्तिम तयारी गरिरहेकी थिइन्। उनले घोषणापत्र नै सार्वजनिक गरिसकेकी थिइन्। तर ठूलो दल एमाले आफ्नो तर्फबाट उपमेयरको उम्मेद्वार बनाउने भएपछि उनी सहमत भएकी थिइन्। त्यसैले उनीहरूसँग दलीय बोझ भन्दा पनि मतदाताप्रतिको दायित्व बोध होलान् भन्ने अपेक्षा गर्न सकिन्छ। संविधानविद विपिन अधिकारी बालेन जस्ता स्वतन्त्र उम्मेद्वारहरूको विजयले स्थानीय तहमा नयाँ खालको चेतना भित्राउने बताउँछन्।
एउटा नयाँ खाले चेतना पनि स्थानीय तहमा भित्र्याउँछ। त्यो के हो भने केवल राजनैतिक संस्कृति बोकेर आएका मान्छेहरू मात्र होइनन्, एउटा पढे लेखेको केही गर्छु भन्ने मान्छे जो लिडरसिप दिन गएका छन्, अब उनीहरूले पनि चाहिँ अब आफ्नो ज्ञान र विवेकको लगानी गर्छन्, त्यो फाइदा हुने कुरा त्यो हो। र त्योभन्दा पनि मैले देखेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो भने यो पद्धति यसपालि प्रतिस्पर्धाशील भयो गत चुनावभन्दा, र साँच्चीकै त्यहाँनिर धेरै आशा गरिएका मान्छेहरू हारेका छन् र धेरै यो हुँदैन भुल्को हो भन्ने मान्छेले पनि जितेका छन्। भनाइको अर्थ के हो भने विवेकको प्रयोग भएको छ। त पार्टीगत यसै पनि दृष्टिकोणहरू हाबी गर्यो भने हाम्रो स्थानीय चाहिँ शासनले लक्ष्य प्राप्त गर्न सक्दैन। त यस्ता मान्छेहरू अलिअलि आउँदाखेरि त्यसले एक अर्कालाई सहयोग नै गर्छ र अर्को किसिमको हाम्रो अब अनुभव सुरु हुन्छ हाम्रो राजनीतिक समाजमा।
काठमाडौँको यो चयनले आगामी दिनमा ठूला दललाई पनि उम्मेद्वार छनौट गर्ने प्रक्रियामा केही सचेत बनाउने अपेक्षा गर्न सकिन्छ वा उम्मेद्वार छनौटका बेलामा पार्टीभित्र काठमाडौँ महानगरपालिकाको यो नतिजाको चर्चा त कम्तीमा हुने नै छ। खास गरी ठूला नेताले अपारदर्शी ढङ्गले उम्मेद्वार खडा गर्नुअघि यो परिणामले झस्काउन सक्यो भने मात्रै पनि बालेन र सुनिताको जितको अतिरिक्त अर्थ स्थापित हुनेछ। उम्मेद्वार छनौट प्रक्रिया पारदर्शी बन्दै जाने र मतदाता पनि पार्टीको घेराभन्दा बाहिर निस्कन अभ्यस्त हुँदै जाने हो भने कालान्तरमा हाम्रै लोकतन्त्र परिपक्व बन्नेछ। निर्वाचन केही हप्ताको प्रक्रिया मात्रै हो, तर मतदाताको अपेक्षा 5 वर्षसम्म निरन्तर हुन्छ, विस्तारित हुन्छ। मतदाता मात्रै होइन, काठमाडौँमा त मतदाताभन्दा कैयौँ बढी अतिरिक्त जनसङ्ख्या छ। त्यो अतिरिक्त जनसङ्ख्या काठमाडौँ सहितका 77वटै जिल्लाको हो। यहाँ फरक फरक वर्गका मानिस छन्। फरक फरक विगत, मान्यता र उद्देश्य बोकेका मानिसको समष्टिगत स्वरूप नै आजको काठमाडौँ हो। त्यसैले यस महानगरको सन्दर्भमा अभिव्यक्त हुने अपेक्षा पनि बहुआयामिक हुन्छ। मेयर र उपमेयरको रूपमा बालेन र सुनिताको चुनौती यहीँबाट सुरु हुनेछ। काठमाडौँ महानगरपालिकामा नगरसभादेखि नगर कार्यपालिकामा दलहरूकै वर्चस्व हुने निश्चित छ। बजेटदेखि कानुनसम्म पारित गर्ने संरचनामा दलकै उपस्थिति हुनेछ। उनीहरूको कार्यशैलीको एउटा निश्चित ढाँचा छ, जवाबदेहिताको निरन्तरता छ, जसले बालेनको तीव्र गतिमा अवरोध सिर्जना हुन सक्ने स्थानीय शासन विज्ञ परशुराम उपाध्याय बताउँछन्।
काठमाडौँको हकमा भन्ने हो भने उपप्रमुख अथवा त्यसपछिको वडाध्यक्षहरू, त्यसपछिको सभाका सदस्यहरू सबैलाई आफ्नो कन्फिडेन्समा लिने र सबैको ट्रस्ट अथवा सबैको विश्वास जित्ने काम चाहिँ मेयरले गर्नु भएन भने स्वतन्त्र मेयरले अनि उहाँ सफल हुनलाई अथवा उहाँले चाहेको कार्यक्रम, उहाँको जुन दर्शन अथवा आफूले चाहेको दिशानिर्देश त्यो गराउन सक्नुहुन्न, नीति र कार्यक्रम लागू गर्न सक्नुहुन्न भने यो मिलेर जाने प्रक्रियाहरू नै यसले इन्भाइट गर्छ। र म मिल्न सकिनँ, मिलाउन सकिनँ भन्ने छुट चाहिँ दोस्रो पटक पनि, एकपटक मेयर भइसकेका मान्छे उसलाई दोस्रो पटक चाहिँ यो देशको प्रधानमन्त्री हुने पनि अवसरहरू प्रदान गर्छ, अफर गर्छ भने यदि राजनीतिक क्यारियरलाई त्यसरी हेर्ने हो भने अहिले मैले मिलाउन सकिनँ भन्ने छुट चाहिँ मेयरलाई पनि दिँदैन जस्तो लाग्छ।
काठमाडौँ अस्तव्यस्त सहर हो। पार्कदेखि सार्वजनिक पुस्तकालयको आवश्यकताको सूची लामो छ। सङ्घीय राजधानी पनि भएकाले सरकारको आफ्नै नीति र कार्यशैली यही अभिव्यक्त हुन्छ। ट्राफिक जाम अन्त्य गर्ने अपेक्षा बोक्ने मेयर र राष्ट्रपतिको सवारी चलाउन बाँकी नागरिकलाई थुनेर राख्ने सङ्घीय सरकारको कार्यशैली जुनसुकै बेला पुनरावृत्त हुन सक्छ र नागरिकले पनि जुन जोगी आए पनि कानै चिरेका भनेर असन्तुष्टि व्यक्त गर्न कति समय पनि लगाउने छैनन्। कर्मचारी तन्त्रसम्मै जरा गाडेका दलहरू छन्। कतिपय अवस्थामा काम गर्नभन्दा नगर्दा वा ढिला गर्दा निश्चित समूहलाई फाइदा हुने संरचना तयार छन्। प्रशासनिक तौर तरिका सेवाग्राही मैत्री छैनन्। यी र यस्ता प्रतिकूलतालाई चिरेर नतिजा निकाल्नु र आम अपेक्षा पूरा गर्नु चुनौतीपूर्ण छ। सडकमा उडेका धुलोदेखि फोहोरको थुप्रोसम्म, सार्वजनिक सवारी साधनभित्रको ठेलमठेलदेखि निजी सवारी साधनको पार्किङसम्म, सामुदायिक विद्यालयको दुर्दशादेखि निजी विद्यालयको लुटसम्म, सडकका खाल्डाको यथार्थदेखि मेट्रो रेलको आकांक्षासम्म, भौतिक अभौतिक सम्पदाको संरक्षणदेखि सयौं वर्षदेखिका सांस्कृतिक विरासतलाई गति प्रदान गर्नसम्म काठमाडौँ महानगरका अनेक सन्दर्भ छन्। यहाँको स्वास्थ्य सेवा प्रणाली, खानेपानी, सडकपेटी, सडकपेटीमै चलिरहेको मोबाइल कभरदेखि पोलेको मकैसम्मको व्यापार जस्ता सयौं विषयहरूमा मेयरको कार्यकुशलताको परीक्षण हुनेछ। सहरको सौन्दर्यकरणदेखि काम गरी खाने वर्गप्रतिको समभाव एकैपटक प्रतिबिम्बित हुनुपर्नेछ। वर्षौंदेखिका कुशासनले सिर्जित समस्याको निराकरण गर्नु छँदैछ। नयाँ मेयरसँगै फक्रिएका सपनालाई पनि सम्बोधन गर्नुपर्नेछ। वर्षौंसम्म एउटा गति र शैलीमा अघि बढिरहेको संरचनालाई नयाँ व्यक्तिको उपस्थितिले केही रिचार्ज त गर्ला, तर अपेक्षित गतिमै कुद्ला भनेर ढुक्क हुन सकिने स्थिति छैन, किनकि समस्याहरूको समाधान चुड्कीको भरमा समाधान नहुन सक्छन्। अधिकारको अनावश्यक प्रयोगले ब्याकफायर हुन सक्छ। राजनीतिक विश्लेषक उद्धव प्याकुरेल मेयरले नै पालिकाको सभाका सबै सदस्यहरूलाई पेलेर निर्णय गर्ने गरेको र त्यसो गर्नु नै ठिक भन्ने खालको भाष्य स्थापित भएकाले गर्दा बालेनलाई काम गर्न अप्ठ्यारो नहुने बताउँछन्, तर त्यसरी पेलेर अघि बढ्न नहुने उनको भनाइ छ।
अहिलेको जुन भाष्य बनाइराखेको छ त्यसले गर्दाखेरि मेयरले धेरै कामहरू गर्न सक्छन्। उनलाई त्यो प्रकारको काम गर्नलाई अप्ठ्यारो हुन्छ होला भन्ने छैन। तर मलाई डर चाहिँ के छ भने कहिलेकाहीँ अलिकति राजनीतिमा नखारिएका मान्छेहरू चाहिँ भुलुक्क राजनीतिमा आउँदाखेरि उहाँहरू हराउनुहुन्छ कि भन्ने डर हुन्छ कि, किन भन्दा उहाँसँग पोलिटिकल क्ल्यारिटी कति छ मैले धेरै डिस्कसन गर्न पाएको छैन।
एकातिर राजनीतिमा युवाको आकर्षण कम हुँदै गएको मान्यता छ, अर्कोतिर राजनीतिमै होमिएका युवाले पनि मतदाताको विश्वास जित्न नसकेको अवस्था छ। यही पृष्ठभूमिमा मुलुकको राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाका मतदाताले आफ्नो महानगरलाई 32 र 29 वर्षका युवाद्वयको हातमा थमाउनु साहसिक निर्णय हो। यो निर्णयको समीक्षा हामी लामो समयसम्म गरिरहनेछौँ। निश्चित व्यक्तिका प्रति ठूलो अपेक्षा राख्ने र केही समयमै निराश भइहाल्ने समाज छ हाम्रो। चमत्कारको खोजी हुन्छ। बालेनको फोटो र भिडियोमा म एउटा मानिस खोजिरहेछु भन्ने गीत राखेर सामाजिक सञ्जालमा पोस्ट गर्न थालिएका छन्, जसले हाम्रा सारा व्यथिति हरण गर्न बालेन आइसके भन्ने अपेक्षालाई सङ्केत गर्छ। तर हाम्रो लोकतन्त्रले अरू सुस्त तर परिपक्व कार्यशैलीबाट अगाडि बढ्न सुझाउँछ। लोकतान्त्रिक कार्यशैली सामूहिक मत र भावनाबाट निर्देशित हुन्छ। यसरी हेर्दा बालेनलाई अपेक्षा र वास्तविकताको विरोधाभासबाट अघि बढ्न पक्कै चुनौतीपूर्ण हुनेछ। व्यक्तिले कार्यकुशलताको नेतृत्व गर्न सक्छ, तर दिगो नतिजाका लागि प्रणालीले काम गर्नुपर्छ। प्रणाली स्थापित गराउन बालेन र सुनिताले भूमिका खेल्न सके भने भोलिका दिनका कोही नायकको खोजी गरिराख्नु पर्ने छैन। व्यक्तिले कार्यकुशलताको नेतृत्व गर्न सक्छ, तर दिगो नतिजाका लागि प्रणालीले काम गर्नुपर्छ। प्रणाली स्थापित गर्नका लागि बालेन र सुनिताले भूमिका खेल्न सके भने भोलिका दिनमा कोही नायकको खोजी गरिराख्नु पर्ने छैन।
समझदार नेतृत्व भए पुग्छ। अर्कोतिर नीति निर्माणका लागि प्रदेश र सङ्घीय संसद वा सरकार छन्, स्थानीय सरकार डेलिभरीका लागि हो। त्यसैले अहिले बालेन र सुनिताबाट त्यसैको अपेक्षा राख्ने हो। उनीहरू कति सफल होलान् वा नहोलान्, तर इमान्दार प्रयत्न गरेका थियौँ भनेर विश्वास दिलाउन सके भने अहिलेका लागि यही ठुलो उपलब्धि मान्नुपर्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।